दर्शकवृन्द, शानदार मिडिया एचडी र शानदार टिभी हेरिरहनु भएको छ। म दिपेन्द्र पराजुली चुनावी अपडेटमा निरन्तर भइरहेको छु। झापा 5मा ओलीभन्दा 4 गुणा बढी बालेन अगाडि देखिएका छन्। अन्य दललाई नगण्य मात्रामा मत मिलेको छ। हर्क साम्पाङलाई माटो नै खुवाइदिएका छन् त्यहाँका जनताले। झापा 5को पछिल्लो अपडेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रासपाका वरिष्ठ नेता बालेन शाहसँग निकै पछि परेको देखिएको छ। ओलीभन्दा बालेनलाई 4 गुणा बढी मत आएको छ। अहिलेसम्म 7651 मत गणना हुँदा बालेनलाई 5254 मत आएको छ। ओली 1248 मतमा खुम्चिएका छन्। यस निर्वाचन क्षेत्रमा अन्य दललाई उल्लेख्य भोट आएको छैन। तेस्रो स्थानमा श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर घिसिङ छन्। उनलाई 325 मत आएको छ। कंग्रेसकी उम्मेद्वार मन्दराज चुमरियाले 185 मत ल्याएकी छन्। नेकपाका रञ्जित तामाङलाई 129 र राप्रपाका लक्ष्मीप्रसाद सङ्ग्रौलालाई 11 मत आएको छ। केही उम्मेद्वारले मतको खाता समेत खोल्न सकेका छैनन्। कंग्रेसले लज्जास्पद हार भोग्दै गर्दा उपसभापति विश्वप्रकाश शर्माले हारलाई स्वीकार गरेका छन्। चुनावी प्रारम्भिक मत परिणाम अनुसार पार्टीले लज्जास्पद हार बेहोर्दै गर्दा उपसभापति शर्माले संयमित भएर मतदाताको फैसला स्वीकार्य हुने बताएका छन्। उनले 64 सालमा जसरी सशस्त्र द्वन्द्वबाट आएको माओवादी जितेर उदाएको थियो त्यही संशय दोहोऱ्याउँदै रासपा आइरहेको बताएका छन्। अब उक्त परिणामलाई स्वागत गरिने बताएका छन्। उपसभापति शर्माले रासपाको यो परिणाम अप्रत्याशित नभएको बताएका छन्। उनले 2079 को चुनावमै रासपाले उक्त संकेत देखाइसकेको भन्दै अहिलेको परिणाम अप्रत्याशित नभएको बताएका छन्। 2079 को असारमा गठन भएर मङ्सिरमा चुनाव लड्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यतासहित चौथो दल बन्न सफल भयो राष्ट्रिय दल। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनलाई स्वीकार गरेर अघि बढ्ने नै उनले बताएका छन्। यसलाई सकारात्मक रूपमा कंग्रेसले लिएको बुझ्न सकिन्छ। उनी विशेष महाधिवेशनबाट गठन भएको कंग्रेसको नयाँ नेतृत्वका उपसभापति हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र अन्तर्गत अछाम क्षेत्र नम्बर 1 मा नेकपाका उम्मेद्वार भीम रावलले सुरुवाती अग्रता लिएका छन्। प्रारम्भिक मत परिणाम अनुसार रावलले 380 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका दीपक साउदले 210 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली कंग्रेसका भरत कुमार स्वारले 45 मत प्राप्त गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका ओमप्रकाश रावलले 29 मत प्राप्त गरेका छन्। यस केन्द्रबाट 672 मत खसेकोमा 8 मत बदर भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यता दाङ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल निकै पछि परेका छन्। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यले फराकिलो मतान्तर कायम गरेका छन्। हालसम्म 3915 मतगणना हुँदा रासपाका आचार्यले 2429 मत प्राप्त गरेका छन्। एमाले महासचिव पोखरेलले 538 मतसहित पछ्याइरहेका छन्। नेपाली कंग्रेसका किरण किशोर र घिमिरेले 387 मत मात्रै प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका निर्मला आचार्यले 213 मत प्राप्त गरेका छन्। यता प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत लमजुङको सुरुवाती मतगणनामा नेकपा एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पछि परेका छन्। उनलाई नेपाली कंग्रेसबाट उम्मेद्वार गम प्रसाद गुरुङले 59 मतले पछि पारेका छन्। गम प्रसादले 177 र पृथ्वी सुब्बाले 118 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 110 र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले 34 मत प्राप्त गरेका छन्। 1,37,000 मतदाता रहेको उक्त क्षेत्रमा 75,000 मत खसेको थियो। यता कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता लिएको छ। प्रारम्भिक मत परिणाम अनुसार रासपाका ताराप्रसाद जोशीले 478 मत प्राप्त गरी अग्रता लिँदा नेपाली कम्युनिस्ट पार्टीकाले 292 मत प्राप्त गरेका छन् भने कंग्रेसले 278 मतसहित तेस्रो स्थान हात पारेको छ। सोही स्नेहीले 153 मात्रै मत प्राप्त गरेका छन्। यो गणना अनुसार परशुराम नगरपालिका 10 को पछिल्लो नतिजा हो। म तपाईँलाई निरन्तर अपडेट गराउँदैछु। म तपाईँलाई पछिल्लो अपडेट गराउन चाहन्छु। रौतहट 1 को पहिलो अपडेट, घन्टी पहिलो हुँदा पूर्व प्रधानमन्त्री पाँचौं नम्बरमा छन्। त्यहाँ राजेश चौधरी 706, योगेन्द्र यादव 557, त्यसै गरी अनिल कुमार झा 312, अजय कुमार गुप्ता 288, माधव कुमार नेपाल 220 छन्। चितवन 1 मा हरि ढकालले रासोपाले 1791, दावा दोर्जे लामाले 1617। चितवन 1 मा फेरि उलटफेर भएको छ। राजेन्द्र बुर्लाकोटी कंग्रेसका 1449। चितवनको नतिजा 1 मा चाहिँ किन कमजोर भनेर प्रश्न उठेको थियो, तर अहिले चाहिँ रासोपाको फेरि मत बढेको छ। मोरङ 3 मा माटोको 1186, रुखको 1442, घन्टीको 1642 छ। कैलालीमा जम्मा 2000 मतगणना हुँदा घन्टीको 922, सूर्यको 683, रुखको 232, ताराको 155 छ। चितवन 2 को ताजा अपडेटमा 10,814 घन्टी रवि लामिछानेको, सूर्य एमालेको 2845, त्यसै गरी ताराको 1843, रुखको 3319 रहेको छ। यो ताजा मत परिणाम हो। हामी ताजा मत परिणामबारे जानकारी गराइरहेका छौँ। यसै गरी गुल्मी 2 को नतिजा गोविन्द पन्थीको 501, नेकपा एमालेको 299, भुवन श्रेष्ठको 257, श्रीराम महत ताराको 113 छ। उता 1मा चन्द्र भण्डारीको 336, सागर ढकालको 622, त्यसै गरी सूर्य प्रदीप ग्यावलीको 449, सुदर्शन बरालको 171 मत रहेको छ। हामी निरन्तर अपडेटमा छौँ। शानदार मिडिया एचडी र शानदार टिभी हेर्दै गर्नुहोला। अर्को निरन्तर अपडेट लिएर हामी फेरि आउनेछौँ।